साथीहरू नमस्कार, म हितकाजी विश्वकर्मा। साथीहरू, आज संसारमा कोरोना भाइरस यति धेरै फैलिएको छ, यति धेरैको ज्यान लिएको छ, यति धेरै मानिसलाई घाइते बनाएको छ, यो सीमा छैन। आज कोरोना भाइरस एकजनाको समस्या होइन, यो समस्त मानव जातिको समस्या हो, समस्त देशवासीको समस्या हो। त्यसैले कोरोना भाइरसलाई हाम्रो शरीरमा पस्न नदिन धेरै उपायहरू छन्, जस्तै राम्रोसँग सरसफाई, घरमै बस्ने, लकडाउनको पालना गर्ने। र आजको दिनमा इम्पोर्टेन्ट क्वेसन त्यो होइन कि कोरोना भाइरसलाई हाम्रो शरीरमा जान कसरी रोक्ने। इम्पोर्टेन्ट सवाल, इम्पोर्टेन्ट क्वेसन त्यो हो कि कोरोना भाइरसलाई हाम्रो मस्तिष्कमा जानबाट कसरी रोक्ने। यदि कोरोना भाइरस हाम्रो मस्तिष्कमा कल्पनाको बाटो हुँदै प्रवेश गर्यो भने त्यसले हामीलाई नराम्रो अक्षर बनाउँछ, नराम्रो क्षति पुर्याउँछ। यदि कोही हात खुट्टाको अपाङ्ग भयो भने त्यसको उपचार संसारमा सम्भव छ र अनेकौँ बाटाहरू पनि छन्। तर मस्तिष्क अशक्त भयो, मस्तिष्क अपाङ्ग भयो भने त्यसको प्रभाव यति खतरनाक पर्छ कि कुनै सीमा छैन। त्यसैले मस्तिष्कमा कोरोना भाइरसलाई स्थान नदिनुहोस्। समुद्रमा यति धेरै पानी छ कि त्यहाँबाट एउटा सानो डुङ्गा गुज्रिएर जान्छ। त्यो डुङ्गालाई तबसम्म त्यति धेरै पानीले डुबाउन सक्दैन जबसम्म त्यो पानी डुङ्गाभित्र छिर्दैन। यदि त्यो पानी डुङ्गाभित्र छिर्यो भने चाहेर पनि कसैले बचाउन सक्दैन। त्यसैले कोरोना भाइरसलाई हाम्रो मस्तिष्कमा छिराइयो भने, बसाइयो भने त्यसलाई हामीले चाहेर पनि निकाल्न सकिँदैन। कोरोना भाइरस आज हाम्रो मस्तिष्कमा कसरी बसेको छ थाहा छ नि? एउटा कडुचको काँडा हुन्छ, कोरोना भाइरसलाई सम्झिँदा बित्तिकै त्यो काँडाको आकार आइहाल्छ। वास्तवमा कोरोना भाइरस त्यही काँडा होइन नि, तर मस्तिष्कमा त्यसरी बसाइदिए। त्यही नै खतरनाक विष हो जसले गर्दा मानिसलाई कोरोना भाइरस नपसे पनि, नआए पनि त्यसको कल्पनाले समाप्त पार्छ। इमेजिनेसन शक्ति र भिजुअलाइजेसन शक्ति मस्तिष्कका सबैभन्दा शक्तिशाली शक्ति हुन्। त्यसैले यदि कल्पना गरेर बार बार हरेक बार त्यही कुरो दोहोऱ्याइराख्यो भने हाम्रो सबकन्सियस माइन्डले त्यसलाई एक्सेप्ट गर्छ, चाहे त्यो राम्रो कुरो होस् चाहे नराम्रो कुरो होस्। त्यसैले बार बार एउटै चिजलाई हामीले प्राथमिकता दिएर त्यसैलाई नदोहोऱ्याउँ। आज घरमा मोबाइलको सुविधा छ, इन्टरनेटको सुविधा छ र न्युज छेड छेडमा आदान प्रदान हुन्छ। र केही मानिसहरू यति सक्रिय छन् कि आफू इन्टरनेटमा लगातार अपडेट भइरहेको छु भन्ने उद्देश्य लिएर प्रत्येक न्युजहरू राम्रा हुन् नराम्रा हुन् विश्लेषण नगरिकन हावाको वेगमा फैलाइदिन्छन्। आज तपाईँको घरमा वृद्ध बाबाआमा हुनुहुन्छ, सानसाना बालबालिकाहरू छन्, जसलाई नकारात्मक समाचारले नकारात्मक दिशातिर लैजान सक्छ, जसलाई नराम्रो प्रभाव पार्न सक्छ। किनकि यदि मस्तिष्कमा हामीले एक चिज लिएर बस्यौँ, सजाएर राखेका छौँ, त्यसैसँग बार बार डराएका छौँ, यदि त्यही घटना भयो भने हामी कन्ट्रोलभन्दा बाहिर हुन्छौँ। त्यसैले आजको समयमा चतुराई बनेर प्रत्येक समाचार अपडेट गर्ने, प्रत्येक समाचार कानमा फुक्ने नगर्दा नै राम्रो हुन्छ जस्तो लाग्छ, किनकि त्यसले नकारात्मक दिशातिर लिएर जान्छ। जसरी अँध्यारोलाई हटाउन अँध्यारोकै सहारा सम्भव छैन, उज्यालोको सहारा चाहिन्छ, त्यसै गरी नकारात्मक विचारहरूलाई हटाउनको लागि सकारात्मक विचार दिमागमा भर्नुपर्ने हुन्छ, दिमागमा राख्नुपर्ने हुन्छ। हामीसँग प्रशस्त टाइम छ, आज हामीसँग धेरै समय छ, यति धेरै समय हामीसँग कहिले पनि मिलेको थिएन। त्यसैले आज हाम्रो दिमागमा केही इन्भेस्ट गरौँ, नयाँ नयाँ किताबहरू पढौँ, नयाँ नयाँ भिडियोहरू हेरौँ, आफ्नो समय राम्रो ठाउँमा इन्भेस्ट गर्नुहोस्। यो एउटा अपर्च्युनिटी हो, यो एउटा महत्त्वपूर्ण टाइम हो। त्यसैले यसलाई खेर नफालिकन आफ्नो मस्तिष्कलाई गर्दनभन्दा माथिल्लो भागलाई विकसित गर्नलाई खर्च गर्नुहोस्। र जब कोरोना भाइरस हाम्रो सामुन्ने आउने कोसिस गर्छ, जिउने इच्छा यति प्रबल बनाउनुहोस् कि कोरोना भाइरस तपाईँको आसपास आउन खोज्दा पनि डगमगाओस्।
खुट्टा जब अगाडि बढाउँदाखेरि हृदय थर्र कामोस्, मुटुको गति जहाँको तैँ ठप्प होस्, किनकि जित्ने इच्छा र बाँच्ने इच्छा प्रबल छ भने मृत्युलाई र हारलाई असम्भव बनाउन सकिन्छ। जित्ने इच्छाले नै मान्छेलाई हारबाट मुक्त गराउँछ। त्यसैले जित्ने प्रयास गर्नुहोस् र सबैलाई सुस्वास्थ्यको कामना गर्न चाहन्छु।